होइन कि जस्तो लाग्छ अझ मेन त खै
अझै बिहान आएन अरे।
होला। कति किलोमिटर बाँकी छ अब? 2.5 जति लामो त नहुनुपर्ने उकालो। क्रिस्टल जस्तो लाग्यो ढुङ्गा चाहिँ।
ए ल
यताबाट बनाउनु लागेको
बाटो बनाउनु लाग्यो, पानीले खोल्ट्या जस्तो पुरै।
कसले भने बेला त्यस्तो डाँडाको पछाडिबाट आएको जस्तो लाग्छ।
सही हो, सही हो। ल
उहाँबाट आएको है हामी। त्यसो पछाडि जस्तो लाग्छ मलाई।
त्यत्रो हिँड्यो।
त्यो त पछाडिबाट ठिकै घुमेर आएको जस्तो लाग्छ हामी चाहिँ।
360 होइन जस्तो लाग्छ, यता यता हुनुपर्छ जस्तो होइन जस्तो लाग्छ, यता होला।
त्यहाँ पर होइन यता
खानामा
यहाँ त 100% छैन जुका बल्ल यसमा यो ड्राई ठाउँमा।
यस्तोमा त हुँदैन, म त्यो बाँच्दैन नि।
तल जा।
भर्याङ भर्याङ तरिका सही रहेछ।
सही।
ठ्याक्क बलबरी भरेर किल्ला गाड्यो, ठ्याक्कै त्यति भएपछि भर्याङ भइहाल्यो।
ल thank you चाहिँ। अनि पहाडे ढुङ्गै ढुङ्गाले छेके टुप्पो चाहिँ अझै देखिया होइन। अब सबै तैपनि साथीहरू यहाँ उकालो चढ्नु। हजुर ओ पहेँलो प्लेटमा रातो छ। ल
आहा, हावा चिसो चिसो आयो नि त अहिले त।
ल
हेलो।
ल हाम्रो टोली माथि गएर चाहिँ सहरमाथिको चुचुरो नजिक पुग्न लागिसक्नु भएको है।
ए दिनेश भाइ ल यतापट्टि। ल
ल माथि हुन्छ, म हुन्छ, मेरो पनि फोटो खिच्नु पर्यो है माथि। ल भयो ल।
ल अर्को एउटा आया सिंह हाल्नु पऱ्यो, एउटा चाहिँ यो प्रोफाइल पिक्चर बनाउनु मिल्ने गरेर के
हामीहरू
सिंहलाई प्रोफाइल।
विदेश विदेश घुम्दा चाहिँ यस्तो चाहिन्छ क्या।
सिङ्गल खिच्दाखेरि फेरि पुरा हुँदैन कि, सबै पैसा बोक्नु।
ए होइन, अनुहार अरूको अनुहार नआएर ब्याग आएको भयो भने
यस्तो छ यी बाटो, चार हात खुट्टा टेक्दै हिँड्नु पर्ने रहेछ। यो फाइनल,
ल है यता हेर्नुहोस् त। यो हो नि तरिका।
Final entry.
ल
ल दाजु धन्यवाद। बाटो यस्तै छ ल
ढुङ्गा मुनि फोटो आउँछ ल।
हेर्नुहोस् बाटो।
ढुङ्गा मुनि
ल खिच्छ त
वाउ, के हो नि तरिका, डाँडा काँडा वरिपरि।
भन्न पाइन्न।
यो त नेपालमा उहाँ नागार्जुन पहाडी जामा चाहिँ गएको जस्तो ला।
टाउकोले
यताबाट जाम भनिन्छ सकिन्छ।
सबैको हानिदिनु पऱ्यो भाइले त्यहाँ यसो भए।
त्यही
लट्ठी कहाँ लुगाउने होला अब? हजुर, लट्ठी लुकाएर फोटो खिचाउने।
जाउँ, किन लट्ठी राख्नु हुँदैन? अहिले म मेरो चाहिँ
लास्टमा हान्नु होला।
भर्खर खिचिहाल्छ नि त ल।
अन्त्यमा खिच्न फेरि तल पठाउने, यहाँ खिच्न आउने।
तपाईँको टाउको आयो विजयजी सर। ल
Thank you.
ल।
नेपालमा जामाचो गएको थियौँ हामी, नागार्जुन पहाड हो।
म दिनेश म खिचिदिन्छु,
हजुर नखिच्ने?
म खिच्छु अनि आएर उसो
ए
ल जान, मेरो पाला आयो।
यस्तोमा चट्ट मैसिलो खान पाइयोस् उसका बाद।
ठिक छ,
चट्ट बियर लिएर आउनुपर्ने छ। हट
बियरै छ फेरि, यता गरे उता गरे खानेकुरा बियर भन्दा केही छैन। दाइले के सिकाए के सिकाए भुल्ला अब दाइले के सिकाए सिकाए
भयो।
जे छ जसो छ त्यसैमा छ भन्ने कुरो भयो।
त्यो हात चाहिँ आएन कि किन आएन भन्ने। तल फर्केर हाम्रो दिनेश भाइ खिच्यौँ है।
होइन, म गरेर हुन्छ।
बल्ल भयो।
Thank you. हामी गयौँ है त अगाडि। हेर्नुहोस् ब्लु माउन्टेनको सेरोफेरो। हामी अझ माथि जाँदैछौँ।
हिँड्दैन है मैले भगवान् झन् बिहान 5:30 उठेर भगवान् हनुमान मलाई तागत देऊ, पहाड चढेर आएर पहाड बोक्ने मान्छे म त
हनुमानले बोक्ने चाहिँ दिएन त, हिँड्ने शक्ति दिएनन् भयो हनुमानले।
गफ पनि सुनौँ।
बोक्नु सक्छु है।
अहिले बोक्नु भयो बोक्नु सक्नु
हो सही कुरा। रुन थाल्यो त यार,
वाउ,
दौड्यो होइन उहाँको रोयो त यार।
होइन, त्यो माथिबाट त्यो खै दाईहरू
फोटो खिच्दै हुनुहुन्थ्यो।
विकेन्द्रहरू अझै आउनु भएको छैन?
फोटो
त्यो फर्केर गएर फोटो खिच्नु पऱ्यो नि त होइन। त्यही माथि अब हाम्रो विकेन्ड त अलिक स्लो नै हो नि त हाइटमा त, उकालोमा स्लो भयो, उकालोमा अलिक स्लो भयो,
हो।
दौड्ने ठाउँमा मात्र हो।
दौड्ने ठाउँ मात्र रहेछ हाम्रो, उकालोमा त पुरै स्याहाँ
ब्याग बरु एकछिन बिसाउँदा एकछिन भयो नि हल्का हुन्छ।
हो,
खुजुरा छैन यहाँ त।
छैन
नआउनु पर्ने
फेरि अहिले ज्यानलाई भारी कम भयो भने ज्यान दुख्छ।
निकै हल्का हुन्छ
होइन, एकदमै रिल्याक्स हुन्छ कि जिउले।
होइन। धेरै सामान बोकायो, पानी बाहेक ल्याउनु भन्ने, पानी चाहिँ चाहिँदैछ, पानी चाहिँ मजाले ल्याउनु ठिक सही भयो पानी ल्याएको।
फ्रेस
सबैजना ल रहेछ
अभिषेक भाइ
भइहाल्यो।
पछाडि यसो ग्यास मान्छे थुत्रो आयो। ल जाने अरे उकालो बिस्तारै।
सही
हामीले हो कि
झन् फेरि डाँका 30 डिग्रीको भयो नि त आज।
30 डिग्री। धन्न ब्लु माउन्टेनबाट 30 भयो, उता भए फेरि 40 होला। पुरै नगर्नुहोस्, पहाड उकालो।
डिजेल यहाँ हेर्नुपर्छ।
यो त मालभित्र छिरे जस्तै छ बाटो।
विजय हो। अभिषेक, अभिषेक भाइ, विजय कहाँ हुनुहुन्छ?
पछाडि
विजय दाइ लिएर आउनुपर्छ।
आउँदै हुनुहुन्छ, चारजना हुन्छ।
ओके
यहीँ हुनुहुन्छ, यहीँ उयो घुमाउनुमा।
ओके।
सुन्नुभयो आवाज?
नेपालमा उस 100 नम्बर चढ्नलाई ट्रेन लिएर स्टेप बाई स्टेप हिँड्न सकिन्छ।
1 मिनट 1 मिटर है यहाँ। 1 मिनट 1 मिटर।
यही हो, यही।
गाह्रो भयो
त्यो फर्किँदाखेरिको होला।
बिकी दाइ मालभित्र छिरे जस्तै छ। कसको खिच्या हुन्छ नि त।
अनि त्यसमा भर पऱ्यो नि फेरि।
तपाईँ किन कहाँ बसेको छेउमा?
पुरा 4 वर्ष बच्चाले जस्तो दिनु पनि भन्छ।
सही हो, सही हो,
शरदजी, ओ शरदजी, मेरो भिडियो खिच्नुहोस् है, त्यहाँनिर म आउने बेला, त्यहाँबाट आउने बेला। कुरा गर्दा गर्दै भ्याइयो त है, भ्याउनु त होइन।
हो नि। अलमोस्ट बल्ल पऱ्यो माकुरी जालैमा।
फर्किँदाखेरि त खास टाइम लाग्दैन, किनभने आउँदाखेरि मात्रै कहाँ कहाँ भन्ने हुन्छ।
यस्तो टाइम लाग्दैन। उयो हामीलाई
उति छ त अनि फेरि।
उहाँको उकालो
त्यही त हो नि,
चाहिँ टाइम लाग्ने छ।
त्यहाँ पर त्यहाँ चाहिँ नि अलि डर लाग्यो।
स्यान्डविचको त बलले ल ल माउन्ट एभरेस्टको समिटमा पुग्नलाई चाहिँ यहाँ लाइन लागिरहनु भयो।
है त कसको? ए तपाईँलाई त दामी भयो नि, त्यो लगायो हिँड्यो, खिचिरहेको छ होइन त्यसले?
हजुर,
ए पालिका नजाने
दाइ जानुहोस्, त्यो फालिदिनुहोस्, त्यो काम छैन, बुझ्नुभयो?
छातीमा लगाए सही छ।
माउन्ट एभरेस्टको समिटमा लाइन लागेको छ माथि पुग्नलाई।
ओ यस
ल हेरौँ, यो पहाड उतापट्टिको डाँडा काँडा ब्लु माउन्टेनको सेरोफेरो सबै मेरो भने जस्तो भयो आज।
भयो। ओ सर, ऊ त्यो डाँडाबाट आइयो, यहाँबाट आएर यस्तो त्यो उका
के अरे ब्रेक लिँदै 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 उक्लिने है, यहाँ हतार गर्नु परेन।
आइसक्नु भयो भित्र।
बिज्दा अल गुड। ए भानु, एकछिन त्यहाँ रोक,
एकदमै गाह्रो छ यो।
एकदम गाह्रो छ, एकछिन एकछिन रोक्ने के, हतारिनु परेन कि, 5 मिनट यसो बस्दा भयो।
यो
सिधाइहाल्नु।
पास
रोक्यो फेरि झन् गाह्रो।
पासको पुरै नगरौँ। त्यो डाँडो कटेर यो डाँडो कटेर
सुत्नै पर्ला जस्तो लाग्दो रहेछ।
है,
एकछिन यहाँ बस्दा नि हुन्छ भाइ,
फार्मिङ गरेर
हजुर
एकछिन यहाँ बस्नुहोस्
एकछिन
है, त्यहाँ बस्दा हुन्छ।
है छो
एउटा गाह्रो रे यहाँनिर है।
त्यो वान वे रहेछ क्या बाटो नि, ठाडो उकालो नि।
हेलमेटमा फसाइँदो रहेछ, उताबाट यता उताबाट यता। मोटो मान्छे भयो यहाँ अटाउँदो रहेछ नि त।
अनि
यो गर्दा स्लिम एन्ड फिट
घुँडा काम लाग्यो।
तिमीलाई सकिन्छ जस्तो लाग्यो।
यसले
पानी अलिअलि अलिअलि सिपसिप हान्दै गर्नु,
आजभन्दा नि भोलि दुखाउँछ नि त।
भोलि त हेरौँला बरु।
ल विजयजी,
हजुर अब एकछिन है सर।
विजयजी
सेफ, तर गाह्रो चाहिँ त्यो उताको चढ्ने बनाउँछ।
माए
यो त यही फर्केर गाह्रो
उतापट्टिको त्यो स्टेयर चाहिँ यतापट्टि त टाउकै ठोक्दो रहेछ त।
त्यही त एकदम गाह्रो छ।
यहाँनिर टाउको ठोक्न सक्छ है दाजु, यसो विचार गर्नु।
अब यहाँ सबै मिलेर फोटो खिच्नु पऱ्यो।
यो चाहिँ डेन्जर उकालोमा गर्ने नि, डेन्जर उकालो। त्यो डाँडो पनि उक्केर आइयो त्यहाँबाट। हो कहाँ कहाँ गइएछ, कहाँ कहाँ गइएछ। ल
यहाँ एकचोटि बस्नु।
यहाँ चाहिँ
ठिक छ। एकैछिन बस्नु ल, बस्नु दाइ, फेरि उसँग बस्नुहोस्।
फोटो खिचेर बसेर।
अब यही हो माउन्ट सोलिटरी। अब यही झन्डा छ है।
that's the
कस्तो सिकाडा कराएर रहन्छ न त कानै थुन्न सकिने हुन्छ।
हो नि।
ए त्यो कराएर बराबर हुन्छ।
झ्याउगिरी गराउने बेला भएको छैन होला।
पनि यसले
कराउँछ नि दिउँसो एकदम।
फोटो खिच्ने
टोक्दैन
यही हो।
यसले टोक्दैन तर कराउँछ, एकदम कराउँछ।
ए बिचरा देखाउने।
मेरो छेक्यो है
झन् झन् आएन, झन् आएन। आयो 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 छ झन्डा।
आयो झन्डा समाउनु ल।
खै आयो होला।
ल छेउ ल समाउनु यतापट्टि।
त्यस्तो भन्नु मेरो मुखै छ फेरि।
चुच्चा समाउनु, चुच्चा समाउनु।
ल
ल माउन्ट सोलिटरीको यात्रा समिट समिटसम्म।
समिट पुग्यो होइन?
एउटा फोटो खिच्नु त ल, मेरो त क्यामेरा काम नलाग्ने भयो।
अब यहाँबाट खासै देख्न चाहिँ अब उ यहाँ अलिकति यस्तो गएर हेर्ने हो।
यो यही रेन्ज त हो नि। रेन्ज हेर्ने ठाउँ त मलाई पनि थाहा छ, देख्ने ठाउँ मलाई
त्योभन्दा माथि खतरा ठाउँ भन्ने त अहिले अघि त्यो डाँडाभन्दा चाहिँ माथि जानुपर्छ भनेर वहाँबाट साथ खाएर
त्यो यहाँ हेर्नुहुन्छ तपाईँ, गौलाउने होइन, 950 हो यसको एलिभेसन। त्यहाँको एलिभेसन कति हो?
कति हो?
ल त्यहाँ
रिटर्न गर्ने क्रममा कुन ठाउँमा आइपुग्यौँ छैन, यस्तै छ सलक्क। छजना साथीहरू पछाडि नै हुनुहुन्छ। हो उतापट्टि थ्री सिस्टर देखिन्छ, त्यतापट्टि थ्री सिस्टरकै डाँडो हो। सट्ट हेरेर किशोरजी अगाडि अगाडि हुनुहुन्छ, विमलजी, अभि म जाँदैछौँ। ग्रुप त क्याच गर्नु पऱ्यो नि फेरि। कताबाट हेर्ने? त्यताबाट हेर्ने कि त्यताबाट हेर्ने? ए सर्लक्कै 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 हामी त्यहाँ पुगेर फर्केर आएको।
कहाँ त्यहाँ हुने नि, त्योभन्दा नि पल्लो डाँडा।
त्यही त, अझ घुमेर हाम्रो टोली यस्तो डाँडो भिरेर ल हेर्नुहोस्।
ल जाउँ जाउँ।
त्यति सजिलो मान्छे गरेर यता फटाफट गएको साथी।
हजुर। हाम्रो टोली फुबर स्टेपको लागि तयारी छ होइन। अब किशोर चाहिँ अगाडि जानुभयो। 50 मिनटको स्टेप भनेको छ। अब 50 मिनट भनेको स्टेप माथिसम्म हामीलाई 1 घन्टा लाग्ला अथवा चाँडै नै हुनसक्छ। यस्तो छ यता। आउँदै हुनुहुन्छ साथीहरू माथि, माथि छ। एक लेभल घर चढियो। के भएन भने गुफामा बसेर भोलि गइन्छ। ग्यारी फर्म काले फर्मेसन अनि ह्याङ्गिङ सम्प। यहाँबाट केही देखियो होइन। यो त यहाँ त हेडलाइटै चाहिला जस्तो छ अँध्यारो। हजुर किशोरजी, ए एकछिन यहाँ कुरो पनि भयो।
दाउरा सौरा बालौँ ल बस्नु।
यहाँ चाहिँ अलिकति बिरामी हुनुभयो कि जस्तो भयो।
यो अघि यहाँ पल्टिने रेस गर्ने धेरै भयो कि त्यसले।
Shake well and drink prior to or during the exercise भनेको छ त होल होला।
होल हो, होल होला।
एक्सर्साइज त हो नि
सबै खानु। सोडियम रहेछ।
चेक गर्नु नि, चेक।
हाम्रो टोली
सोडियम त्यो खान्छ नि स्पोर्ट्सहरूले, के भन्छ एप्पल साइड भिनेगर खान्छ नि तिनीहरूले।
तिनीहरूको त त्यो क्र्याम्प भएपछि एकैछिनमा निको हुन्छ।
त्यो
रेस्ट एरिया तेर्सो बनाएर एकछिन सास लिनलाई।
त्यो अर्को चाहिँ ब्लु माउन्टेनबाट तल झर्छ नि, के अरे थ्री सिक्सटीबाट तल झरिन्छ नि, त्यो पनि मलाई कहाँ पुग्छ त्यो, कति दिन गर्छ त्यो दिन के भन्छ
यो हो एकदम ठाडो
ल आयो ठाडो, अब धेरै छैन यो आएपछि धेरै छैन।
है,
अब सुइका ठाडो जाने त
तरिका मैले अरूको निकाल्नु सकेन है।
केही भएन।
आयो, सबभन्दा सजिलो बाटो आयो, मलाई मन पऱ्यो।
आउनु सके आउनु त सही भएको छ। ट्राफिक जाम भयो।
Step step.
यस्तैमा रन हान्ने मैले।
अब जति गइदियो त होइन,
जाउँ एकछिन हामी रेस्ट गर्छौँ।
जति चाँडै गयो त्यति हो, इजी हो। अब
आउँदै
जति चाँडै यो कट गऱ्यो त्यति चाँडै गाडीमा पुगिन्छ।
जानु सब एकछिन।
ल अहिले थाकिँदो रहेछ, आफ्नै खिच्यो कि हाम्रो खिच्यो?
ओहो खिच्यो, आइयो त।
अझै माथि बाँकी छ। को लाग्छ
म आउँदैछु, म आउँदैछु।
नजाउँ।
मोन्टो यसरी गर्नु गाह्रो रहेछ त, अनि फोटो कसरी आउने?
भिडियोमा सबै उठेको छ
ल धन्यवाद।
खतरा है।
हो
यसले किक दिएन, यसले अहिले झर्ने कसरी हो?
झरे।
अहिले आउनेलाई किक दियो, अहिले झर्ने कसरी हो?
जल्देर बसेको छन् कि ए चर्चमा चाहिँ होला।
जस्तो भन्छ लाग्छ है आफै।
अझै माथि छ। गोरु लट्ठी नभएर समात्दै हिँड्दा पनि सजिलो।
समात्दै हिँड्दा चाहिँ
ओर्ली जाइस् हिँडेको लट्ठी।
अगाडि ब्यालेन्स भन्छ।
यहाँ फोटो खिच्नु पर्ने हो। यो किन फोटो खिच्नु के छ भाइ यहाँ?
यसरी बस्यो स्टार्ट।
सरजी are okay? भन्नु मिल्दैन। प्रकृतिले जरा दिएका छन् टेक्नलाई।
धन्न यति जरा भयो नि धेरै
नेपाली भए फोटो ल्याएर काटिहाल्छ।
अस्ति नै
त्यता आउनु न, सेफ गर्नु। कसले भन्छ
अघि चाहिँ हान्यो है लास्टमा
है।
के हान्यो?
हाइटले क्या
हामीले कामले
घुमायो?
लामो उकालो सबै।
हामीले हान्नु भने त्यस्तो हाने हो कि।
All good. म लास्टमा बसेको अहिले। स्टिल I'm fully charge, त्यो लास्टमा बसेको मैले।
यो लट्ठी फालिदिनु त
अहिले आउँदा चाहिँ के
उकालोमा चाहिँ अहिले आउँदा लियो भने
कसले लैजाला है?
त्यो निन्जा जस्तो लाग्यो मलाई।
पुरै ट्याक्कै छ।
दुईवटा हातले जमिन उठ्ने क्या निन्जा।
अगाडि आधी उकालो भयो।
होइन, एकछिन एकैछिन
ब्याग चाहिँ दिन्छौँ है।
बसेर खानु त,
यहाँ अलिक शीतलै रहेछ, बसौँ बसौँ।
बसेर पानी खानु त। एकछिन 5 मिनट यहाँ कुरोमा भए
त्यो गाह्रै हुन्छ, आधी भार छ।
त्यो पनि हो झन् गाह्रो।
हो र?
अगाडि हेरेर समाउनै
बिहान यहाँबाट निस्केर कटुम्बा फल्स हेर्दै, डाँडा काँडा हेर्दै, थ्री सिस्टर हेर्दै, हो त्यहाँ पछाडिको बाटोबाट तल we don't know. ए यही डाँडोसम्म पुगेर आइयो।
कुन चाहिँमा गयो हामी?
यसैमा होइन नि,
पहिलोमै दोस्रोमा होला।
हामी लास्टैमा पुग्यो कि।
हामी कुन चाहिँमा गइदिउँ होला त्यसमा?
यहाँबाट निस्केर
त्यो छेउ डाँडो त पाउँछ।
फर्स्टको
पहिला डाँडो ठ्याक्कै त्यो नाकबाट चढेर
अलिकति पानी खाँदा नि भयो अब।
के आधा आधा मात्रै हो र?
होइन,
सिद्धि पुरै सिद्धि सिद्धि।
धेरै छैन नि हाम्रो।
फेरि मजाले
तर मेन चाहिँ यही हो नि, त्यसमा गाह्रो यही नै हो।
यही हो
अब त आकाश देखिसक्यो।
पुग्नु त पुग्यो नि, राक्षसै हो नि यार हामी, होइन?
नि।
त्यहाँ पुग्यो नि यार।
राक्षसै हो नि हामी।
त्यो गरी आएर
It's not a joke.
That's not a joke, यार।
त्यो दुइटा रुख छ नि, यस्तो गरेर उभिएको थिएँ, त्यहाँको त्यसको बिचमा पुगेँ। त्यो दुइटा रुख छ नि, यतापट्टि उक्लिसकेपछि दुइटा रुख देखेको छ नि खाली, हो त्यहाँनिर।
यहाँ बिहान के फोटो खिच्ने भन्ने थियो, बिहान इनर्जी कस्तो थियो, आउँदा कस्तो हुन्छ अरे कसले
ल एउटा फोटो खिचिहाल्नु त्यहाँ गएर।
ल साँच्चै
जस्ताको जस्तै ल।
के भन्ने
जस्ता तस्तै ल।
इनर्जी सकिसक्यो क्या, बोर्डै आउँदैन।
कहाँ पुगेर?
ऊ त्यहाँ पुग्यो, ऊ त्यहाँ पुग्यो, ऊ त्यहाँ।
कहाँ त्यहाँ हुन्छ?
माउन्ट सोलेटरी
माउन्ट ठाउँको नाम भन्न सक्नुभएको
माउन्ट सोलाटरी यो काटुमा फल माउन्ट सोलाटरी।
ग्रुपमा फोटो खिच्ने कार्यक्रम चल्छ
कति किलोमिटर गएर आयो त्यो मोबाइलमा हेर्नु?
कोठो 22
22 24
23.5।
24।
त्यही माथि होइन,
यी सबैको फेक हो क्या, मेरो मात्र ठिक हो, 23.5।
हामी उतापट्टि गएन।
24.6 अझै
सबका अनुहार चाहिँ नि नुन खा कुखुरा जस्तो भएको छ आज।
छैन
छैन।
नुनै खा अनि यत्रो पसिना।
हाँस्देऊ।
नुन खा कुखुरा जस्तो भयो, त्यत्रो 400 स्टेप कुदेर आउनु सकिन्थ्यो होइन?
भर्खर नुन खाएको हो नि त हामीले।
खाएर खतरा भएको।
अघि
ठ्याक्कै त्यो माथि थुम्कोमा गएर अनि फर्क्यौँ।
हामी त्यो माथि तुमकोमा गएर आएको।
अँ त्यही ठाउँको पहिलो
अहिले बियरले पनि काम गर्छ। बियरमा नुन हुन्छ नि त।
अहिले त फेरि फर्केर जान्छु जस्तो लागेको त आयो।
है त।
यहाँको पानी राम्रो रहेछ।
हजुर, तागत दियो।
तागत दियो मलाई। रन गर्नु पऱ्यो है।
अभिषेकको शक्ति गयो जस्तो छ।
त्यहाँनिर नि त साइडमा
उकालीको चिसो पानी भने जस्तो भन्दा बरफ राखेर ल्याएको है, भर्खर पक्रेछ कि।
यहाँको यस्तो हुन्छ नि त। अहिले हामी फेरि रेस्ट गरिन्छ नि एकछिन, त्यहाँ गएर फर्केर पहिलो सुरुमै पर्छ नि त। पानी के के छ।
खाँदा खाँदा पानी नै सकेर पिरो भयो यार। जोगाउनु पर्छ एकछिन, यसै सक्नु पर्दैन।
क्लिफ डाइभ 15 मिनट रहेछ अझै।